हेलो साथीहरू, म्याथ नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरूले यस च्यानल मार्फत गणितका विभिन्न समस्याहरूको सरल समाधान प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला। ओके साथीहरू, आज मैले साथीहरूलाई डिभाइड बाई 9, 9ले भाग गर्ने एकदम फास्ट ट्रिक्सको बारेमा सिकाउन चाहेँ। ओके साथीहरू, मैले यो फास्ट ट्रिक पहिला पनि बनाएको थिएँ। ओके, बट त्यो भिडियोमा चाहिँ मैले बोलेको साउन्ड मिस्टेकली एडिट गर्दाखेरि चाहिँ म्युजिक मात्रै भएको थियो, मेरो साउन्ड रिमुभ भएको थियो। त्यसैले मैले आज यो भिडियो फेरि रिपिट गरेँ। ओके, विदाउट डिले आजको यो भिडियो सुरु गरौँ। साथीहरू, मैले दुईवटा तिनवटा जस्तो इक्जाम्पल फास्ट फास्ट दिएर यो भिडियो क्लोज गर्नेछु। ओके साथीहरू, आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला हामीले एउटा इक्जाम्पल गरेर हेरौँ। 1 0 3 2 3 divide by 9। Okay, first question. Okay, यसलाई हामी 1 0 3 2 3 divide by 9 गरेर यसरी हामी गर्दैनौँ। ओके, हामी डाइरेक्ट एन्सर लेख्छौँ। इभन हामीले 9ले डिभाइड गर्दैनौँ। ओके, हामी जस्ट यो नम्बरहरूलाई एडिसन गरेर निकाल्छौँ। ओके, आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला साथीहरूले 1, सबैभन्दा पहिलो नम्बर 1 जस्तोको तस्तै सार्ने, एज it is 1 तल सार्ने, अनि त्यसपछि जोड्दै जाने सिरियल बाई। 1ले अब 0लाई जोड्दा कति हुन्छ, 1 प्लस 0 1। त्यस पछाडि फेरि 1लाई अगाडि जोड्ने, 1 प्लस 3 हुन्छ 4। त्यस पछाडि 4लाई फेरि अगाडि जोड्ने, 4 प्लस 2 हुन्छ 6। एन्ड 6लाई फेरि अगाडि जोड्ने कति हुन्छ, 6 प्लस 3 9। ओके, अब यो 9 चाहिँ यो 9ले डिभाइड जान्छ, त्यसैले यसलाई क्यान्सल गर्ने। ओके, 9 1 जा, अनि यहाँ क्यारी लैजाने अगाडि। ओके, अब यसलाई हामी जोडेर एन्सर डाइरेक्ट निकाल्न सक्छौँ। इभन हामी यो दिमागमै पनि क्यालकुलेसन गर्न सक्छौँ। ओके साथीहरू, अब यसलाई जोड्दा हुन्छ 7 4 1 1 हाम्रो एन्सर आउँछ। यसरी हामी सजिलै गर्न सक्छौँ। ओके साथीहरू, 1लाई जस्तोको तस्तै राख्ने, 1 प्लस 0 1, 1 प्लस 3 4, 4 प्लस 2 6, प्लस 3 9। अनि 9 यो लास्टको यदि डिभाइड जान्थेन भने चाहिँ यो रिमाइन्डर हुन्थ्यो। ओके, 9, तर यहाँ 9ले 1 टाइम 9ले डिभाइड जान्छ। ओके, सो 9 1 जा 9। ओके, अनि यसलाई अगाडि हामीले राखेर एडिसन गर्छौँ अनि यसरी सजिलै सल्भ गर्न सक्छौँ विदाउट this method. Okay, अब एउटा रिमाइन्डर आउने र क्यारी ओभर जाने गरेर हेरौँ। Next, okay, 2 4 6 8 5 3 divide by 9। Okay, अब यसलाई कसरी गर्ने, यो एकदम ध्यान दिएर हेर्नु होला, एकदम इम्पोर्टेन्ट छ। ओके, अब 2लाई जस्तोको तस्तै एज it is 2, अनि पछाडि 4सँग जोड्ने, 2 प्लस 4 हुन्छ 6। अब 6लाई फेरि 6सँग जोड्ने। अब यहाँनिर साथीहरूले के ध्यान दिनुपर्छ भनेपछि 6 प्लस 6 12 हुन्छ भनेपछि 2 क्यारी दुवैतिर है, जस्ट त्यसको माथि पनि क्यारी 1 र अगाडि पनि क्यारी 1 यसरी। ओके, अब 2 यो सबैलाई जोड्ने, त्यस पछाडि 1 प्लस 2 कति हुन्छ 3, प्लस 8 कति हुन्छ 11 को 1 क्यारी 1। ओके, अनि यहाँ पनि क्यारी 1। ओके, एन्ड 2 प्लस 5 हुन्छ कति, अब 1 र 1 दुइटैलाई जोडेर 5सँग जोड्ने, 1 प्लस 1 2 प्लस 5 7। ओके, अब 7लाई फेरि अगाडि जोड्ने, 7 प्लस 3 हुन्छ 10। ओके, 10 को 0 क्यारी 1 क्यारी 1, यसरी दुवैतिर क्यारी लैजाने। अनि यो लास्टको चाहिँ 0 प्लस 1 1 हुन्छ, यो रिमाइन्डर भइहाल्यो। अनि अगाडिको हामी जोडेर एन्सर बनाउँछौँ। ओके, अरू 1 प्लस 7 8, 1 प्लस 1 2, 1 प्लस 1 प्लस 2 हुन्छ 4, 1 प्लस 6 हुन्छ 7, 2 को 2, अर्थात् हाम्रो एन्सर भयो 2 7 4 2 8 रिमाइन्डर।
1। ओके, यसरी हामी सजिलै गर्न सक्छौँ। एउटा अर्को इक्जाम्पल गरौँ लास्टमा, अलि डिफ्रेन्ट खाले। Okay, 8 2 3 4 5 6 7। Okay, divide by 9। Similar टूलाई जस्तोको तस्तै 2 plus 3 5, 5 plus 4 9। Okay, 2 5 9 plus 4 14, carry 1 carry 1। Okay, 14को 4 दुवैतिर क्यारी लैजाने, क्यारी आयो भने just. Okay, and 4 1 plus 5 1 plus 4 5 plus 1 sorry 6 11, carry 1 carry 1 carry 1। यसरी अब 1 प्लस 1 2 प्लस 7 हुन्छ कति 9, काटिदिने 9 1 छ, यो यहाँ 9को 1 यहाँ भयो। अब सबैलाई जोडिदिने। Okay, 1 1 1 3 1 1 4 6 1 9 0 carry 1। जोड्दाखेरि क्यारी हामीले दुवैतिर राख्नु पर्दैन। 1 प्लस 5 6 2 एन्सर। यसरी हामी सजिलै गर्न सक्छौँ। ओके साथीहरू, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। See you in next video. Take care, goodbye.